बुवा हजुरको नाम के हो?
कर्णबहादुर कटुवाल।
कटुवाल। कति वर्ष हुनुभयो?
खोइ कति भयो,
84 84।
84। हजुरले यो औषधि खानुभयो कति वर्ष भयो?
थुप्रो भयो,
यो भएको खाएको त भयो 5 वर्ष जस्तै भइसक्यो।
धेर भयो,
धेरै भयो।
धेरै भयो।
धेर भयो।
6-7 वर्षै भयो होला।
अनि सुन्नु न, तपाईँहरूले यो औषधि कहाँबाट ल्याउनुहुन्छ?
यो
हजुर
पहिले काठमाडौँ गएर चेक गरेर आउनुभएको।
हजुर
अनि काठमाडौँमै यो दबाई काठमाडौँ दिएको हुँ।
दिएको दिएको।
हजुर
अनि यहाँ त्यो काठमाडौँ ल्याएको दबाई सकेर अब गाउँदैमा गाउँमै किनेर खानु भने यहाँको डाक्टरबाट डेली महिनाको 2000को दबाई तपाईँले खानुपर्छ भनेर चेक गराएर उहाँ काठमाडौँमा चेक गराउँदा हुँदै डाक्टरले सम्पर्क दिएको अरे।
हजुर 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 हजुर
डेली 2 महिना रोग केही देखिएन, डेली 2 महिनाको 2000 चाहिँ खर्च हुन्छ, त्यो 2000को दबाई चाहिँ तपाईँले खानुपर्छ भनेर उहाँ डाक्टरले सम्पर्क गरेका अरे।
हजुर ए हजुर
अनि यहाँ आएपछि अनि यो डेली बिसरा यहाँ डाक्टर छ नि थाक्लेमा बिसरा हो, उनीहरूकोबाट ल्याएर खाने गरेको।
हजुर हजुर
अनि यो खोल देखाएर अनि त्यही भएर ल्याएको पहिले।
उहाँ काठमाडौँबाट ल्याएको खोल देखाएर
ए
यो त्यो चाहिँ कन्टिन्यू उसैले अब त उसले त खोल्यो देखाउनै पर्दैन, अब कन्टिन्यू
अनि यहाँ अहिले त
ए
थाहा भइसक्यो।
पर्दैन, पहिले चाहिँ यही खोल देखाएर अनि उसले ल्याइदियो।
यो दबाई चल्छ भन्ने उसलाई थाहा भइसकेको छ।
अनि सुन्नु न बुवा आमा, हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम चलाउनु भएको छ। सामुदायिक औषधि कार्यक्रम भनेको के हो भन्दाखेरि चाहिँ तपाईँहरू जस्तोले नियमित खाने औषधि, सुगर, प्रेसर, ग्यास्ट्रिकको, अनि सँगसँगै तपाईँको मुटुको, थाइरोइडको, अनि तपाईँको घुँडा दुख्नेहरूको हुन्छ नि, नसाहरूको, मानसिकको, टिबीको होइन, त्यस्तो औषधि खाइराख्नेहरूलाई चाहिँ सामुदायिक औषधि कार्यक्रमबाट उपलब्ध गराइराख्नु भएको छ यही औषधि।
हो, सुगर पनि हुनुहुन्छ।
यसमा चाहिँ तपाईँको यो अनि त्यही भएको कारण चाहिँ आज तपाईँहरूको टोलमा आइपुग्यौँ। तपाईँलाई के सहज हुन्छ?
अब के सोध्नु खै कुनमा। अनि औषधि यही खालको।
यही एउटै
ए स्याम यही हो, यो
सेम हुन्छ त्यो।
ए
के छ तपाईँहरूको विचार होइन?
स्याम यही हो।
अब तपाईँको नाम लगेर जान्छौँ, औषधि खाइराख्नु भएको छ है, यो औषधिको नाम लगेर जान्छौँ अनि हामी आफै इन्ट्री गर्छौँ होइन, अनि आफूले नि हामीले दिने। तपाईँको यहाँको हेल्पपोस्टमा चाहिँ हामीले अहिले लागू गरेको छैनौँ औषधि, तर तपाईँहरूले बिरामीहरूले खान्छु भनेको बिरामीले त हामीले रोक्ने कुरा हुँदैन होइन, बरु हामीले पुऱ्याइदिने होइन, पठाउने
हो,
तपाईँहरूको घरसम्मै पनि चाहिने हो भने
गरेको छौँ के। र फिल्ड बाहेक हुँदा है मैले यो एउटा वडा मात्रै हेर्दिनँ, म 9वटा वडा हेर्छु।
यो चाहिँ अब यो काठमाडौँबाट पहिले आउँदै ल्याउनु भएको चारजनालाई दबाई यहाँ हालेर बेचेर खानुहुन्छ।
ड्राइभर म आफै हो, ड्राइभर आफै भएको कारणले गर्दा चाहिँ म कहिले वाक्सा, कहिले मोली, कहिले उबु होइन, कहिले राम के अरे माधवपुर, कहिले टोक्सेल हुन्छु होला। त्यो बिचमा चाहिँ तपाईँहरू कोही मान्छे आउने हुनुहुन्छ भने चाहिँ 5 दिन 7 दिन अगाडि चाहिँ सिस्टर मेरो यो औषधि सकिरहेछ पठाइदिनु होइन, अथवा हाम्रो मान्छे आउँदै हुनुहुन्छ कहाँ सम्पर्क गर्ने भनेर भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ त्यो बाटो देखाउने हो होइन, बाटो देखाइदिन्छौँ। र यो औषधिको बारेमा पनि हामीले तपाईँलाई के भन्यौँ भने तपाईँहरू कोही उस सजिलोको लागि होस् भनेर चाहिँ पालिकाले कार्यक्रम चलाउनु भएको छ। अब यो खाने नखाने तपाईँको इच्छाको कुरा हुन्छ होइन, हामीले यहाँबाट लिई
खाना त कन्टिन्यू खाने नै हो, अब कहाँबाट खाने भन्ने कुरो हो।
कुन खाना सजिलो हुन्छ त खान्छ?
कहाँबाट ल्याउने भन्ने कुरा।
होइन त्यो त अब
तपाईँको यो औषधि जस्तो छ, जुन खोल छ, जुन कम्पनी छ त्यही आउने भयो तपाईँहरूको औषधि होइन।
हजुर हजुर हजुर,
त्यो पनि अरू एउटा कुरा के भयो भने चाहिएको खण्डमा तपाईँको घरसम्म पनि आयो के है।
हो, आयो आयो।
ल
अब
माथिको 110 छ होइन, तलको 70 छ। तपाईँको उमेर अनुसारकोले चाहिँ अलिकति कम छ है, अलिकति कम है,
प्रेसर कम
अलिकति कम छ।
अलिकति उमेर अनुसारको। तपाईँको उमेरले पनि जानुपर्छ क्या, बिस्तारै गरिदिन्छु है।
नभए
समाउनु 151। अलिकति खाना खाइसक्नु भएको हो?
अहिले खाइसकेको।
खाना खाइसक्नु भएको हो?
खाइसक्यो।
कति घन्टा भयो,
समाउनु थियो
कति घन्टा भयो खाना खानुभएको?
12 बजे खाएको होइन।
12 बजी खाना।
12 1। तपाईँको नाम चाहिँ के हो?
भगवती।
भगवती के?
भगवती खत्री।
कति वर्ष हुनुभयो?
87।
87। हजुरले यो औषधिहरू खानुभएको कति वर्ष भयो?
त्यो यो दबाई खाएको, यो दबाई खाएको 2 वर्ष र आधी भयो होला।
हजुर। ए हजुरले कहाँबाट ल्याएर खानुहुन्छ आमा? कहाँबाट ल्याएर खानुहुन्छ?
काठमाडौँ।
कसले ल्याइदिनुहुन्छ?
छोरी छ, छोरीले पठाउँथ्यो।
पठाउनुहुन्छ?
दुईजनालाई एक महिनामा 20,000को दबाई चाहिन्छ।
त्यति धेरै लाग्छ? को तपाईँ र बुवालाई हो? बुवाले के खानुहुन्छ?
बुबाको पनि यही हो दबाई।
यही हो। अनि सुन्नु न, हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको हो। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम चलाइराख्नु भएको छ। आज चाहिँ हामी तपाईँहरूको टोलतिर आइपुगेको छौँ। त्यो औषधि कार्यक्रम चलाउनुको उद्देश्य मेन के हो भने तपाईँहरूले जुन यो औषधि किनेर खाइराख्नु भएको छ नि, यो औषधिहरूमा चाहिँ केही राहत होस् भनेर तपाईँहरूलाई चाहिँ त्यो कार्यक्रम सुरु गरिसक्नु भएको छ है। र तपाईँको इच्छा के छ अब त?
यहाँ दिए त्यहीँबाट खानु खाइ
तर अनि तपाईँले यो औषधि पनि किनेर खानुभएको हो?
यो इमानीहरूले ल्याएको यो चाहिँ।
त्यो किनेर? अनि हेल्पपोस्टहरूमा पाउँदैन र यो औषधि? यो औषधि हेल्पपोस्टमा पाउँछ नि,
त्यसमा त होइन, त्यहाँ उमेशकामा पाइन्छ अरे, पाउँछ।
हेल्पपोस्टमा पनि पाउँछ। म हेल्पपोस्टमा काम गरेर आएको मान्छे, अनि मलाई थाहा हुँदैन त नि। यो हेल्पपोस्टमा छ है, तपाईँको एउटा 3 ट्याब्लेटमा आएको छ, एउटा 5 ट्याब्लेटमा आएको छ है, एउटा 250 mg को आएको छ, एउटा 500 mg को आएको छ।
यो
यो औषधि चाहिँ तपाईँले खानै पऱ्यो भने चाहिँ हेल्पपोस्टबाट लिएर आउनु है अबदेखि चाहिँ कसैले पठाएर। अनि सँगसँगै अर्को भनेको चाहिँ यो पाउनुहुन्छ तपाईँले अब काठमाडौँबाटै ल्याएर खाने हो कि हाम्रो माने भन्ज्याङबाटै खानुहुने
काठमाडौँ ल्याएर साथ दिन्छ, माने ल्याउनु पर्छ नि, ऊ बुहारीले भन्नुपर्छ, उसले जान्नुपर्छ उसले।
हो? हो, तपाईँको बुहारीलाई पनि, तपाईँको बुहारी हो? ए सुन्नु न दिदी, हामी चाहिँ माने भन्ज्याङ गाउँपालिकाबाट आएको कि माने भन्ज्याङ गाउँपालिकाले चाहिँ यही औषधि कार्यक्रम चलाइराख्नु भएको छ। जस्तै उहाँले त काठमाडौँबाट ल्याएर खानुभएको छ नि होइन, तर उहाँको चाहिँ के हुन्छ, यही औषधि चाहिँ हाम्रो माने भन्ज्याङ पनि पाउँछ।
नभए यतैबाट ल्याउनुपर्छ नि, उताबाट भन्नु।
अब के गर्नुहुन्छ अब तपाईँहरूले त मेरो विचारमा चाहिँ काठमाडौँ झन्झटिलो पनि लाग्यो मलाई होइन, तर तपाईँहरूलाई के छ सहज त तपाईँहरूलाई होला होइन, तर
अघिबाटै ल्यायो अनि टन्नै औषधि त्यहाँबाट अनि फेरि सिद्धिन लागेपछि अनि सक्यो भन अनि गाडीबाट पठाइदिने।
हो या ती 3 महिनामा होइन, तपाईँको एक एक महिना लिँदा पनि हुन्छ, दुई दुई महिना लिँदा पनि हुन्छ, तपाईँको जस्तो इच्छा हुन्छ त्यो अनुसार लिँदा मिल्छ नि त नि। के गर्नुहुन्छ तपाईँहरूले?
अब यहीँबाट होला ठिकै
त्यही पनि तपाईँको छुट, तपाईँको सबै औषधिको त पैसा ल प्रायः हेल्पपोस्टबाट लिनु है, किनभने हेल्पपोस्टमा पाउने चिज किन यता गर्ने होइन मेरो विचारमा चाहिँ। अब यसको लागि म हेरिदिन्छु होइन, यसो कलेक्सन गरिदिनु, म उहाँको प्रेसरहरू हेरिदिन्छु, यति गरिदिनु 1 मन्थको।
दबाई अस्ति काठमाडौँ पठाएको छ,
अनि तपाईँको
अरू दबाई पनि हेर्ने।
भयो। अब यति हो,
डेली खाने यति नि, यति भएपछि तपाईँको महिनाको हिसाब निस्केपछि होइन, बुवाको पनि यही होइन र?
यही हो। अर्को
यसलाई नै दुईवटा मैले यो मात्र
बुबाले यो गोटी चाहिँ बुबाले खानु पर्दैन, तान्ने मात्रै हो बुबाको चाहिँ।
तान्ने कतै कतै। तपाईँको प्रेसर पनि हेर्दै गरौँ ल।
ल हेर्नु,
आज चाहिँ तपाईँले के भएको छ? अँ गर्नुभयो।
मलाई सन्तोष होइन।
तपाईँलाई हल्का के भन्छ ज्वरो आउला जस्तो रहेछ,
अरू यो जिउ दुख्ने, पोल्ने, ज्वरो आउने, दम बढ्ने, टाउको दुख्ने, त्यो सब।
एकदम दम पर्छ क्या,
प्रेसर हेरौँ न है त, सबै रहेछ।
चिसोमा बढी हुन्छ।
त्यहाँ गाउँपालिका जाँदा यो लिएर जानु पर्ने।
हामीलाई भन्दा हुन्छ, मलाई भन्नु। यो कार्यक्रममा सबैभन्दा पहिला म ठोकिन्छु तपाईँहरूसँग होइन, मेरो नम्बर राखिराख्नु, औषधि सकिनुभन्दा 5 दिन 7 दिन अगाडि मलाई खबर गर्नु, फलना नामको होइन मान्छेको औषधि यति महिनाको ल्याइदिनु होइन भन्यो भने अब तपाईँहरूलाई त अब यो अहिले त तपाईँहरूको यहाँनिर कार्यक्रम त यता लागू गरेको छैन, डाटा मात्रै कलेक्सन गर्दा असक्यो भने त अब हामी त ल्याइदिनुपर्छ, हामीले यहाँसम्म ल्याइदिन सक्छौँ कि।
ल्याइदिन्छ।
कति बाँकी छ औषधि हजुरको अब?
तपाईँको नाउँहरू सबै दिएर जानु क्या।
हुन्छ, कति बाँकी छ औषधि हजुर?
मेरो औषधिभित्र छ, अस्ति ल्याएको, खाएको छैन, 2 महिनाको।
कति महिनालाई छ? 2 महिनालाई। 2 महिनाको लागि त रहेछ होइन, 2 महिना के अरे अब सकिने बेला हुन्छ, त्यसमा भन्नु तपाईँको उमेर अनुसारको।
उता जानु परेन क्या, यतै बरु यहीँ पाउँदो रहेछ अब कि।
हो, त्यही भएर अनि तपाईँहरूले भन्नु, हाम्रो चाहिँ कार्यक्रम लागू हुँदैछ, यसमा पनि हेल्पपोस्टमा पठाएको छैनौँ, त्यो भएको कारणले चाहिँ हामीले चाहिँ त्यो बेलासम्म चाहिँ यहीँ हामी ल्याइदिन्छौँ।
बुहारीको नाउँ लेखेर जानु, नम्बर लानु, ऊ पनि अलि औषधि दिन्छ, अनि उसले ल्याउँछ।
हजुर हजुर।
म त के ल्याउनु, थलो बस्ने मान्छे।
अनि तपाईँको के प्रेसर कम छ, त्यही भएर टाउको दुखेको। अनि तपाईँको तल 70 छ होइन, माथि तपाईँको 100 छ, तपाईँको उमेर त धेरै छ नि त नि, उमेर अनुसारको तपाईँको प्रेसर कम भएर तपाईँलाई रिङ्गटा लगाइरहेछ, टाउको दुखिरहेछ। अलिकति बेसी तातो कुरा खानु, झोलिलो कुराहरू, अनि पानी प्रशस्त खानु,
अलिकता खानेकुरा चाहिँ हरेक हरेक हुन्छ।
तातो तातो ठिक्क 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 ठिक्क।
अलिकता थोरै खाने, अलिकता थोरै खाँदा पनि सास बढेर खप्ने हुन्छ। पानी एक गिलास चिया खायो भने सास बढ्छ हरेक हरेक।
अब थोरै थोरै खाने, दालहरू धेरै खानु, खाना कम खाएर दाल सागहरू बेसी खानु। तपाईँको यो प्रेसर कम छ कि त्यही भएर तपाईँको टाउको दुखिरहेछ क्या है।
टाउको दुख्ने, भित्र दुख्ने, यो पोल्ने सबै दुख्ने, जिउ यहाँ यो हात खुट्टा सबै पोल्छ, भतभते ढाड सबै पोल्छ, दुख्छ।
तपाईँको कति भयो त्यस्तो भएको?
यस्तो भएको 2 वर्ष भयो, कति भयो काठमाडौँ गएर बसेको, कति काठमाडौँ गएको साह्रै।
हजुर।
काठमाडौँ गएर बसेको 17 दिन बसेर अनि आएकै 2 वर्ष अलिक बेसी भयो कि 2 वर्ष कति भयो।
तपाईँको सुगर पनि हेरौँ है।
ल ल हेर्नु हेर्नु अनि सुगर हेर्नु, बाउको हेर्नु हेर्नु।
तपाईँको फोन नम्बर भन्नुहोस् न। तपाईँलाई थाहा।
मलाई
माथि मोबाइल।
एकछिनमा गर्नु। बुवाको नाम चाहिँ के हो?
कर्णबहादुर खत्री।
कर्णबहादुर खत्री।
थोरै घोदिन्छु ल।
कति वर्ष हुनुभयो उहाँ?
यति है।
90।
92 होइन बा?
92।
90।
90।
डर नगर्नु, म थोरै मात्रै घोचेर निकालिदिनु खोजेको क्या, तपाईँलाई दुख्ला है, कुनै बेला घोच्दा दुख्छ नि त, त्यही भएर थोरै घोचेर बरु यसरी निकालिदिने।
मङ्सिरदेखि
यहाँ गर्नु न, समाउनु त। तपाईँले के खानुभयो अहिले?
मैले अलिकति चिउरा र दुध खाएँ।
दुध खाएको?
भात त खाएको छैन।
खाना खानुभएको छैन? दुध खाएको ल, अलिअलि अलिअलि हल्का हल्का सुगर देखिनु थालेको छ है।
अलिअलि।
तपाईँको हुनुपर्ने नर्मलभन्दा अलिकति बेसी छ।
ए सुगर त मनकै थियो, अचेल हराएको थियो फेरि हुन थाल्यो।
गुलियो अलिक कम गर्नु न।
के के?
गुलियो हुन्छ नि तिनीहरू कम गर्नु क्या।
गुलियो चिनी नभए चिया नखाइसक्छौँ न। त्यही भएर साह्रो न त एकपल्ट निको हुँदा गएको थियो। अनि के के मुखमा हाल्नुपर्छ हौ?
त्यही हो मैले भने तपाईँले केही पनि गर्दा त्यो चिनी अलिक कम गर्नु। अब धेरै पनि होइन, ठिक्कको देखेको क्या, यति मात्रै सुरु भएको कि।
केरा पनि नखानु भन्छ नि त।
हल्का हल्का मात्रै छोड्नु न, अरू त
मासु पनि नखानु भन्छन्।
अब मर्ने बेला मासु र सासु सबै।
दुवैजना बिरामी हुनुहुँदो रहेछ। दुवैजना बिरामी, तपाईँ पनि बिरामी हुनुहुँदो रहेछ, आमा पनि बिरामी।
बाउ बिरामी थुप्रो भयो।
हो र?
मलाई पनि 2 वर्ष हुन लाग्यो।
अलिकति ल बुवा।
कति भयो कति म बिरामी भएँ त थुप्रो। काठमाडौँ गएँ।
110/80। उहाँको सुगर हेर्नु किन बुवा? तपाईँको नि सुगर हेर्नु कि नहेर्नु? यहाँनिर अलिकति यति घोचेर यति घोच्छु ल।
सुगरले पनि होला त्यो पिसाब गर्दा एकदम हुन्छ।
घरमा त दुईजना बिरामी, तपाईँ एक्लै?
एक्लै।
ए नानीहरू रहेछ सानो है?
नानीहरू अब आज कि भोलि हिँडिहाल्छन्।
ए हिँडी पाल्ने काठमाडौँ हो? सानो ल बुवा, त्यसपछि तपाईँ एक्लै?
होइन।
एकछिन आउँदैछ।
सर चाहिँ कता हुनुहुन्छ तपाईँ?
मेरो पनि थियो यस्तो कता
अलिक कम छ।
कम छ?
शरीरमा अक्सिजनको मात्रा अलिकति कम छ है,
त्यही भएर पोलेको।
त्यही भएर अलिकति
जाँच्ने हाम्रो
अलिअलि कम छ।
अलिकति कम छ, 76 छ, 90 जति हुनुपर्ने, अलिक कम छ।
छैन सुगर
छैन
के को?
आमाको चाहिँ हल्का देखिन थालेको रहेछ।
अक्सिजन, तपाईँको शरीरमा अक्सिजन कति छ जाँचेको के है, कम छ अलिकति।
ए कम आएको छ।
मलाई डक्टरले भन्यो क्या, त्यति तपाईँ पालिकामा बुझेर आउनुहोस् है भनेर भनेका छन् क्या उनीहरूले। पालिकामा के गर्छ बुझेर तपाईँ आउनु नभनेर भनेको छ। हजुर
सबैमा नहोला।
पालिका हुने र दयालु अलग सेवक अवश्य हुने ठाउँमा यो पहिलेदेखि लागू छ।
छ छ छ, हाम्रो ठाउँमा हुँदैन, हाम्रो ठाउँमा चाहिँ हुँदैन हो।
हुन्छ बिस्तारै।
त्यसै होइन, डक्टरले भनेको क्या नानी, मलाई अरूले भनेको नि मेडिकल कलेज अझै पनि अब यस्तो उपचार गरेको छ, तपाईँले अझै पालिकामा बुझ्नु भनेको।
त्यो स्वास्थ्य बिमा चाहिँ गर्न पाएको भए हुने रहेछ क्या, 3500 को नि।
गर्नु भएको छैन?
गरिएन क्या, या भनियो त्यत्तिकै गरियो नि।
मैले गरेँ।
होइन, अहिले पनि गर्नु मिलिहाल्छ नि।
अहिले पनि गर्नुपर्ने रहेछ।
अब आइतबारतिर गएर होइन गर्नु सक्यो त।
त्यसै
त्यसको पछि तपाईँको आइतबार कति गते भयो?
आइतबार 26 गते।
26 भनेपछि असोज 26देखि कार्तिक के अरे कार्तिक 26 1, कार्तिक 26देखि मौसी 26 2, पुस 26बाट तपाईँको मजाले चल्छ।
पुसबाट त भइहाल्यो। म अहिले गर्नु पर्यो भन्दैछु मिस।
5जना जानु होइन, 5जना कतिजना हुनुहुन्छ?
छन त हामी उतापट्टि बाउ छोरा आमा गरेर 4 जना, 6 जना छौँ छन त।
6जनाको 700 रुपियाँ बढी थपिदिनु होइन, त्यही सुविधा हो।
अनि त्यही भनेर यो अहिले बिसमत लागेको चाहिँ स्वास्थ्य बिमा चाहिँ गर्नै पर्ने रहेछ क्या।
एकजनाको प्लस 700 गर्नु पऱ्यो अब, त्यही भएर नगरी त हुँदैन नि त।
अन्त पोरै भनेको त
मेरो छोरालाई 1.5 लाख रुपियाँ लाग्दैन थियो नि मिसनमा, एपेन साइड भएर लगेको
ओ
त्यसलाई होइन स्वास्थ्य बिमा हामीले गर्दाखेरि तिमीहरूले नभनेको
ठ्याक्कै एक महिना बस्दा 1.5 लाख रुपियाँ लाग्यो।
अनि
स्वास्थ्य बिमा छ भने जीवन बिमाले हुँदो रहेनछ, त्यो त
हो र?
त्यो हुँदैन नि।
तपाईँको पैसा बचत गरेको हुँदैन, तपाईँको पैसा झिक्ने भन दिएन क्या म्याम।
त्यो बेला त हामीलाई छ्याप्तो बनाउँछौ त।
हामी पनि स्वास्थ्य कर्मी नि त होइन, हाम्रो बुद्धि कहाँ हुन्छ, अरूलाई मात्रै भनिन्छ, आफूमा त्यो लागु हुँदैन।
हो नि, आफूले सिकाउने भन्ने गरिएन। मैले त्यही भएर हेर्नु न अहिले यति पछुताएको छु म।
हो
हामीले गर्ने बेलामा भनेको म्याडमले पनि 3 वर्ष अगाडि उहाँहरूलाई त मैले त प्रचार गरेरै भनेको, हामीले
अनि
त्यति भनेको थियो त्यति बेला भनौँ न आफूलाई पनि ए होसै भन्ने भयो।
आफैले गर्दाखेरि पनि भएन।
अहिले यति पछुतो अपरेसन गरेको 2 लाख जति लाग्यो।
3500 रुपियाँ तिरेर
मेरो पनि ब्रेस्टमा सानो गाँठो थियो, त्यति गर्दा पनि मलाई बिमा छ भने ल्याउनु भनिरहेको थियो।
ए हो,
रिफर गरौँला अन्त भनेको छैन। अब
हाम्रो यस्तो हुन्छ कि हामी जस्तो अलिक पढेको लेखेकोहरू चाहिँ अरूलाई चाहिँ यस्तो गर भनेर हामी चाहिँ गर्दैनौँ भन्दैन, तर मैले पनि गर्नु चाहिँ गरेँ अहिले होइन, ढुक्क भएँ।
म पनि गर्छु यहाँ भन्दैछु म्याम, माने भन्ज्याङमै गर्नु पर्ला, यता त अब छैन।
ए त्यही गर्नु,
ए वडामा छ नि, तल छ त, बोलायो आइहाल्छ नि, ढिलामा
आइहाल्छ नि, नत्र भने तपाईँले केही गर्नै पर्दैन। त्यो जसको जो छ नि ओखलढुङ्गामा उहाँको नम्बर लिने, वाट्सएपमा गर्ने, अनि उहाँले क्युआर सिउआर नै पठाइदिन्छ, ऊ गर्नुहुन्छ, अनि उहाँ आउँदा कोही आउँदाखेरि उहाँले यहाँ ल्याइदिइहाल्नुहुन्छ नि पालिकामा।
सबै कुरा गर्न हो त्यसै गर्नु पर्ला,
त्यही पालिकामा गर्ने जसरी पालिकामा गर्दा पनि भइगयो।
त्यही गर्ने, मैले त्यसरी गरिदिएको कतिजनाको मोलीमा हो, त्यही गरिदिनु न।
त्यसै गर्नु पर्ला म्याम। अब त्यहाँ बुझेर फोन गरेर स्वास्थ्य बिमा गर्नुपर्ने रहेछ। अहिले कति पछुतो लाग्यो, 4-5 लाख रुपियाँ घाटा लाग्यो मलाई एकै वर्षमा, 5 लाख रुपियाँ गयो स्वास्थ्य बिमा।
त्यही भएर त,
अब त्यति जाँदैन थियो।
त्यही भएर त्यस्तो हुन्छ। आमा हजुरको नाम के हो?
मेरो मनमाया मनमाया कटौल।
मन्दमाया कटुवाल।
हजुर भयो नि अब नानी,
कति वर्ष हुनुभयो नि?
25 भनेपछि 82 कति हो?
अनि कि यो तपाईँले औषधि खानुभएको कति भयो?
मैले त 7-8 वर्षै भयो नानी।
7-8 वर्ष।
भयो।
अनि
पहिला 5 mg खाएको थियो, अनि त्यो 5 mg घटेन, अनि त्यहाँबाट चाहिँ अहिले थुप्रो वर्ष भयो यो 55 mg खाएको।
त तपाईँले त यो पनि मिलाएर खायो भने त हेल्पसमै पाउने हो।
हेल्पसको दबाईले खै अब काम गर्छ गर्दैन, प्रेसर बढेर जान्छ भनेर नखाएको दिन त पहिला त
प्रेसर भन्ने चिज त तपाईँको म के भन्छु, औषधि भनेको केही हदको लागि रोकथाम गर्ने हो होइन, अरू त सब आफूले गर्ने हो।
हजुर हजुर
हेर्नुहोस्, प्रेसर घटाउने बढाउने होइन, त्यसलाई कन्ट्रोलमा राख्ने सबै आफ्नै कुरा। यो भनेको त केही समयको लागि मात्र हो। हेर्नुहोस्, जे कुरा पनि हामी पनि त खाना खान्छौँ नि, त्यो उसको लागि हो त नि, भोक लाग्दाखेरि खान्छौँ नि, त्यो लामो समयको लागि त होइन नि त, क्षणिकको लागि हो नि त।
क्षणिकको लागि हो।
हो त्यस्तै हो कि यो पनि। अब त्यसलाई भोकै हामी भोकै नबस्ने त कसरी गर्ने भनेको त हामीसँग हुन्छ नि त।
हुन्छ।
त्यसलाई खाइराख्नु पर्ने हो कि।
यस्तो नै काट्नुभयो हो?
स्तन काट्यो।
130/90।
त्यतिमा यदि दबाई खाएपछि त्यतिमा बसेको, नभए 200 प्रेसर भएरै। अनि अब।
दीर्घरोगी पहिचान गर्नु हिँडेको र प्रत्येक घरहरू बन्द छ होइन। अब कोही पनि हुनुहुन्न। को हुनुहुन्छ घरमा? हनी खायो कोही हुनुहुन्न हौ। ए यहाँ रहेछ त मालिक, यहाँ घरको मेन मालिक त्यहीँ छ। छैन जाउँ। पेन्सन पट्टामा पट्टाको जस्तै पट्टाउनु भएछ त।
एउटा त्यो, एउटा यो
एउटै एउटा आमाको र बाजेको एउटै रहेछ। काको कस्तो छ ल्याउनु त?
पालिकाबाटै ल्याउनु भएको होइन यो कन्सन्ट्रेटर?
होइन,
होइन,
ए किनेर ल्याउनु
फाल्टो
हो यो त किनेर
भएको?
किनेर ल्याएको हो,
ल्याएको
ए तपाईँहरू किनेको हो? ए त्यही भएर त त्यही भएर भेट्दिनँ, नाम छुइनँ क्या।
फाल्टो किनेर ल्याएको हो।
ए हुन्छ हुन्छ।
पालिकाबाट ल्याएको भए त अहिले भनिहाल्थेँ नि म।
ए
यो त यो पालिकाले माग्दा माग्दा गरेर नदिन नसक।
पुगेन नि अपुग। तपाईँको जस्तै तपाईँको वडामा कतिजना हुनुहुँदो रहेछ होइन, यहाँ पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ।
दुईवटा ल्याइसक्यो, एउटामा एउटा दुईवटा भइसक्यो, यहाँ पाइँदैन भनेर।
अपुग उहाँको पनि। ए तपाईँले एक किन्दा कति पर्यो?
यो किन्दा खै यो
कति 80 पो भन्थ्यौ।
80 त्यति आउँछ।
80मा ल्याएको भन्थ्यो। मेरो यो पालिका।
170, 100 बाई 70, माथिको 100 छ होइन, तल 70 छ। तपाईँको नियमित औषधिमा यही पऱ्यो होइन, अरू कुनै छैन?
अर्को पनि छ भने मलाई अलि साह्रो भयो भनेदेखि यो नारीबाट सुई दिने गरेको छ मानेभन्ज्याङबाट।
कसकोमा?
त्यो उमेशको।
उमेश दाईकोबाट?
नारीबाट सुई दिन्छ अनि बाफ लगाइदिन्छ अनि अलि